सहकारी समस्या दिनदिनै जर्जर बन्दै गइरहेको छ। अवस्था यस्तो भयावह बनेको छ कि आफ्नो बचत नपाएर पीडितहरू मृत्युवरण गर्ने अवस्थासम्म पुगेका छन्। गत साउन 27 गते युवा विकास बहुद्देश्य सहकारीमा 1 करोड 26 लाख रुपियाँ बचत गरेका शङ्खमूलका राजेन्द्र स्थापितले 5 लाख उपचार खर्च नपाएर मृत्युवरण गर्नु पर्यो। त्यसको 2 साता नबित्दै कान्ति भैरव सहकारी बौद्धमा 20 लाख बचत गरेका पर्साका आमोद कुमार चतुर्वेदीले आत्महत्या गरे। लामो समयदेखि आफ्नो बचत फिर्ता माग गर्दै कान्ति भैरव सहकारी धाइरहेका चतुर्वेदी सहकारीले दिएको आर्थिक प्रताडनाका कारण डिप्रेसनको शिकार समेत भएका थिए। आर्थिक अवस्था जर्जर बनेपछि आत्महत्या गर्न विवश बने। 2 साताको अवधिमा दुईजना सहकारी पीडितले ज्यान गुमाइसक्दा पनि सरकारले व्यवस्था गरेको भन्दै सहकारी पीडितहरू आक्रोशित भएका छन्।
राज्यले के गर्नु, यिनीहरूले के पनि गर्न सक्दैन भनेर राज्यले हामीलाई चाहिँ एकदम हेलै गरे हो। हामी त नागरिकै होइन रहेछ राज्यको तर्फबाट। किनभने पीडितहरू कस्ता खालका पीडित पर्नुभयो भने, हामी पीडित पऱ्यौँ भने जो रिटायरमेन्ट भएर सुखले बसौँला खाउँला ब्याजले घर खर्च चलाउला भनेर पैसा राखेको छ, ती पैसाहरू ती बुढापाका भए, ती सबै रिटायरमेन्ट भएर बसेका बुढापाका भए, कति एकल महिलाहरू छन् जो नाङ्ले पसल गरेर बिहान दिउँसभरि कमाए केही बचत गरेर केही भोलिको लागि राखेको हुन्छ।
सहकारी ठगीका आरोपीहरूमध्ये केही थुनामा छन् भने अधिकांश खुलेआम घुमिरहेका छन्। तर पीडितहरू भने आफ्नो दैनिक कर्ज कसरी टार्ने भन्ने चिन्तामा छन्। कतिपय सहकारी पीडितको अवस्था यस्तो जर्जर बनेको छ कि औषधि खाने पैसा समेत जुटाउन सकिरहेका छैनन्।
पैसा नआउँदाखेरि अब त्यही औषधिको लागि भनेर गलैँचा बुन्यो मैले, अर्काको होटलमा भाँडा मोल्यो। अब ठमेलको ठाउँमा मैले भाँडा मोलेर जम्मा पारेको। मेरो छोराछोरी पनि छैन। छोराछोरी भएदेखि छोराछोरीले त्यो उता डुबे पनि छोराछोरीले हेर्छ भन्ने आशा हुन्थ्यो होइन। मेरो छोराछोरी पनि छैन, मेरो श्रीमान र म मात्रै छ। अनि अब औषधि खानुलाई धाउ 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 धाउ, अनि अहिले पनि म यही औषधि त खानु पर्यो भनेर अहिले पनि म त्यहाँ भाँडा मोल्छु, ठमेलमै भाँडा मोल्छु।
सहकारी पीडितहरू मृत्युसँग जुधिरहेका छन्। आफ्नो बचत फिर्ता पाउने टुङ्गो लाग्न नपाउँदै कतिजनाले ज्यान गुमाइसके, तर सरकार भने देखेर पनि नदेखे जस्तो गरिरहेको छ। सरकारको लाचारीपनका कारण सहकारी पीडितले यातना भोगिरहेका छन्। यस्तो गम्भीर समस्यालाई सरकारवाला निकायले देखेर पनि नदेखे जस्तो गर्दा नागरिकहरू अभिभावकविहीन जस्तै बन्न पुगेका छन्।